सरकारले चाहिँ गैरकानुनी रूपमा चाहिँ राज्यको कोषबाट चाहिँ लिएको चाहिँ सेवा सुविधा चाहिँ रिटर्न गर्ने अनुसार चाहिँ कुनै पनि व्यक्ति, कुनै पनि संस्थाको चाहिँ जति पनि पहिला चाहिँ सेवा सुविधा लिइरहेका थिए ती सबै फर्काउने अथवा राज्य कोषबाट चाहिँ पैसा लिएका थिए, स्वास्थ्य उपचारको नाममा चाहिँ राज्य कोषबाट करोडौँ पैसा असुली गरेका थिए, ती पनि सबै रिटर्न गर्ने माग अनुसार चाहिँ एमाले चाहिँ सुरुवात गरेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जेल जानबाट जोगाउनका लागि झण्डै 4 करोड रुपैयाँ दुरुपयोग भएको छ। यो घटनाले ओलीको एउटा अपराध लुकाउनका लागि झण्डै 4 करोड रुपैयाँ दुरुपयोग गरेर अर्को अपराध गरेको खुलेको हो। उच्च पदस्थको उपचार खर्चको नाममा राज्य कोषबाट भएको ब्रह्मलुटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेपछि एमाले पार्टीको कोषबाट झण्डै 4 करोड रुपैयाँ फिर्ता गरेको छ। यसरी ओलीलाई जोगाउने नाममा पार्टीको पैसा दुरुपयोग भएको छ। यो प्रकरणको अनुसन्धान गरेर अदालतमा मुद्दा दर्ता गर्ने निश्चित बनेसँगै एमाले पार्टीको कोषबाट 3,20,74,869 रुपैयाँ सरकारको नाममा राष्ट्र बैंक मार्फत भुक्तानी गरेर अर्को बदमासी गरेको हो। ओली स्वयंले उपचार खर्चको नाममा राज्यबाट 2,39,35,714 रुपैयाँ लिएकोमा त्यो रकम एमालेको कोषबाट फिर्ता भएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपैयाँ पनि एमालेको खाताबाट नै राज्य कोषमा जम्मा भएको छ, जबकि झलनाथ खनाल अहिले एमालेमा छैनन्। यस्तै पूर्व राष्ट्रपति रामवरण यादवको नाममा खर्च भएको 65,25,000 रुपैयाँ पनि एमालेको पार्टी कोषबाट नै फिर्ता भएको छ, जबकि रामवरण यादव एमालेसँग सम्बन्धित व्यक्ति नै होइनन्। यसरी एमाले अध्यक्ष ओलीले आफू जेल जानबाट जोगिनका लागि कार्यकर्ताको रगत पसिना जोडिएको पार्टीको कोषबाट झण्डै 4 करोड रुपैयाँ दुरुपयोग गरेर राज्यलाई फिर्ता गरेका छन्। यो घटनाले एउटा अपराध लुकाउन खोज्दा अर्को अपराधको जन्म भएको पुष्टि गरिदिएको छ।